भेडा बाख्राहरूलाई अगाडि हुलेर बाबालाई आमालाई सरप्राइज दिँदै देखा। कति लामो सर्प नि, कति लामो सर्प। बाबालाई सरप्राइज दिने नै हो त।
दिने भनेको सस्तो होला आमा।
बल्ल रक्षाबन्धन हजुर सम्पूर्णलाई ह्याप्पी रक्षाबन्धन। राम यत्रो
तिन पानी खाने भएसम्म पड्का गर्नुलाई।
मर जिरो जिरो शून्य फोन गर्न हुन्न। सुरुप सुरुप चाउचाउको झोल खाने। हेलो मेरो सम्पूर्ण फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को भ्लगमा। आज धेरै दिनपछि फेरि अर्को भ्लग गर्दैछु। अनि के कस्तो हुन्छ थाहा छैन होइन। अस्ति पनि एउटा भ्लग सुरु गरेको थिएँ, अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै भयो। माथि माया दिदीहरूलाई भेट्न गएको, अनि माथि माइत आएको भ्लग गराएको थिएँ। आ भनेर केही भएन क्या त्यसपछि। अनि म चाहिँ भ्लग गर्ने गरेन अनि त्यसपछि चाहिँ कन्टिन्यू गरेन। अनि आज फेरि गर्दैछु होइन, स्टार्ट त गरेँ तर कन्टिन्यू हुन्छ भनेर थाहा छैन। यहाँ भेडा बाख्राहरूलाई अगाडि हुलेर माथि जाँदैछु म चाहिँ। छामा आउनुभएको अरे यहाँ माथि र अनि आइज माथि एकछिन भन्नुभएको छ। अनि हामी तिनजना मात्रै आउला थियौँ, फेरि प्रिन्स फेरि एक्लै भयो क्या ती बिचरा। सबैको छुट्टी छ, अनि कोही मामाकोमा कोही कता कोही कता गयो, खेल्ने साथीहरू पनि कोही छैनन्। अनि हिँड भनेको त अझ आउनै नमान्ने क्या, हिँडको जाम के गरेर बस्छु एक्लै एक्लै भनेको त मान्दै नमान्ने। अनि त्यसपछि लिएर आएँ बहुत जबरजस्ती। अनि हिँड्दैछन् अगाडि बत्ती भेडा बाख्राहरू। अनि आज चाहिँ हामीले बाबालाई आमालाई सरप्राइज दिँदैछौँ। देखा दिदीले चाहिँ सरप्राइज दिउँ है बा आमालाई भने। हा कति लामो सर्प नि, कति लामो सर्प।
सर्प?
उता
हजुर धन्यले देख्नु भएको होइन।
ए झ्याउला नि त्यो बाटो हिँड्दिनँ भन, त्यहाँ नाक थाम्छ नि त, अनि त्यहाँ त सर्पहरू हिँडिरहेको छन्। अनि अब त हिँड्दिनँ भन, अनि त्यसपछि फेरि सर्टकट त्यही बाटो हुन्छ, अनि फेरि बिर्सिन्छु र अब त हिँड्ने आउन्न होला भन्नु, त्यही बाटो आउँछु। अनि आज पनि कति ठुलो सर्प स्याल गर्दै त्यो गएको अरे, मुतुले ठाउँ छोडेर त्यहाँ दुईजना अङ्कलहरू बस्नुभएको थियो, उहाँहरूलाई भनेको त यो जमिन तात्तियो घाम लागेर, अनि त्यसपछि शीतल खोज्नको लागि हिँडिरहेको छन् कि यहाँ त नाकको थान्ने त्यही छन् भन्दै भन्नुहुन्छ अरे। अरे मेरो मुतुले ठाउँ छोड। बालाई सरप्राइज दिने नै हो त।
दिने भनेको सस्तो होला जस्तो लाग्यो। सरप्राइज सस्तो होला जस्तो लाग्यो।
बाबालाई चाहिँ एकदमै आवश्यक परेको सामान किनिदिन आएको हामीले चाहिँ। अनि यसले चाहिँ सरप्राइज दिउँ भन्दै बा आमालाई कसैले नभनिकन आएको। अनि यहाँ खोज्दैछौँ खोज्दैछौँ होइन, यस्तो ठाउँमा आएपछि के किन्न लाग्यो होला भनेर आफूहरूले गेस गर्नु होला अरे। फर्स्ट टाइम बा आमालाई सरप्राइज दिँदै म चाहिँ आइपुगेँ घर। फाइनल गिफ्ट फाइनल गरेर। अनि त्यसपछि दिदी चाहिँ आउँदैछ बाइकमा, त्यही पसलको भाइको बाइकमा आउँदैछ होइन त्यो सामान लिएर। अनि म चाहिँ छिटो घर आएँ होइन। अनि अब तिनजना बाइकमा चढाउन नमिल्ने, अनि म चाहिँ आएँ, तिनीहरू आउँदैछन् उता बाटोमा। अनि चटपटे खाने रे, अनि चटपटे बनाउनको लागि सामानहरू लिएर आएको। आमाले फोन गरिसक्नु अघि नै गएको, कहाँ गयो र तिमीहरू चटपटे लिन भनेर। आमाहरूलाई त थाहा छैन क्या हामी कहाँ गएको भनेर। के भयो प्रिन्स, के भयो?
जिस्काएको क्या फिलिङ।
सरप्राइज बाबा, सरप्राइज। के हो र रे? अँ
TV uncle.
ले बाबाको त नो रियाक्सन, नो रियाक्सन।
सुनामे चटपटे मसला।
बाबा त नो रियाक्सन। बाबा आमालाई सरप्राइज यो नो रियाक्सन, नो रियाक्सन, नो reaction. Reaction कस्तो आउँछ भनेर क्यामेरा थराएर बसेको त के टुवा परेर हेरेको हेरे आमाले झन्।
बल्ल बल्ल बल्ल।
टिभी देखेछ छोरीले, वाह वाह वाह, भर्खरै त टिभी आएको।
मुझे भोकै खाना नतान्केको।
हेलो मेरो युट्युब फ्यामिली, हजुरहरूलाई फेरि पनि स्वागत छ। हिजोको भ्लगमा म चाहिँ निरन्तरता दिन आएँ। हिजोको भ्लग चाहिँ त्यतिकै थोरै थोरै भयो, त्यही भएर। अनि आज चाहिँ रक्षाबन्धन, हजुर सम्पूर्णलाई ह्याप्पी रक्षाबन्धन। कपिराइट आयो भने खान्छु थप्पड। अनि त्यसपछि अहिले चाहिँ 10:30 भइसकेछ, नबजाउनु त्यो कपिराइट आउँछ क्या। तिखे 10:30 भइसकेछ। अनि त्यसपछि हामी चाहिँ बल्ल खानासाना बनाएर भ्यायौँ। के के बनायो भन्दा
रेसिपी देखाउने छौँ।
2 कुकर भात, यत्रो ठुलो कराईमा मासु। यहाँ हेर्दा त सानो देखियो तर यो ठुलो कराई, ठुलो कराई। 2.5 किलो मासु, अचार, वा मेरो फेभरेट हो यो चाहिँ अचार।
यता नि देखाउनु न।
अनि यहाँ छ दाल, दाल पनि ठुलो डेक्चीमा अझ।
भात खाइ त अब।
हेलो विशाल भाइ, हेलो हेलो हेलो। अहिले चाहिँ 11 बजिसक्यो।
ओ
अनि राखी चाहिँ बाँधे छैनौँ। अहिले चाहिँ 1 बजे 1:30 बजेपछि बल्ल लाउने रे राखी। अनि महाकाल के के छ अरे, अनि त्यही भएर अनि के भन्छ अरे पण्डित बाजेले टागा पनि लगाइदिनु भएको छैन। 1 बजेपछि 1:30 बजेपछि आउनुहुन्छ होला सायद। अनि यहाँ जेम्स फेरि आत्तिएर लौ छिटो राखी बाँधेर छिटो जाने भनेर क्या, किनभने लाइन छैन। अनि त्यही भएर मोबाइल हेर्न पाएको छैनन्, नेट नचलेपछि फ्री फायर सिरी फायर चल्दैन। अनि त्यसपछि आत्तिएर लौ म घर जान्छु मम्मा भनेर अहिले पारेको राखी नबानिकन घर जान्छ अरे। अनि सानो सानो केटाहरूलाई चाहिँ खाना दिएको, किनभने तिनीहरू खाएर उस गर्न सक्दैन नि, त्यो भोक खताउन सक्दैन। अनि त्यही सानो सानो केटाहरूले खान दिएको। मम्मीहरू आएपछि मम्मीहरू अनि त्यसपछि 6-7 जना पाहुनाहरू आउँदै हुनुहुन्छ।
चार तिन
अनि त्यसपछि बल्ल हामीले चाहिँ राखी बाँध्ने खाने गर्ने।
चारजना एकचोटि
आइसक्यो मान्छे।
चारजना।
कालो नास्ते आकामा, नास्ते आकामा गादी सुछे पारो खाइदेऊ र मकै पोल्न लागेको छ। राम राम राम
मैले पनि टन्नै खाएको अनि अब के गर्ने, अब घर गएको।
राम, यत्रो खाएको रे। उस तल हाम्रो बारीको मकै भाँचेको फु फु गरेर सास पनि सक्यो होला। ए यो मलाई मकै लिन आइज भनेर फोन गरेको, त्यति बेला फुफू गर्दै हुनुहुन्थ्यो।
बाबाले के रे भेना के गर्छ अरे मलाई के गर्नु भएको भनेको निर्दय गर्छ त, निर्दय गर्नु आहा, लगेर जानु, भस्सकै लगेर जानु र ततानै खानै गर्नु रे।
ए पोलेर
सब बाँदरहरूले घन्टा घन्टा सबै।
यसपालिको रक्षाबन्धन त के भयो के भयो, 10:30 11 बजीसम्म खाना पकाउने ठिकै भयो। अनि त्यसपछि पाहुनाहरू हुनुहुन्थ्यो, पाहुनाहरूलाई खुवाउँदा खुवाउँदै अनि त्यसपछि फेरि 1 बजे होइन भनेर हामी चाहिँ गएर सुत्न लाग्यौँ। अनि सुतेर पण्डित बाजे आएपछि ताका साका बाँधेपछि बल्ल राखी बाँध्ने भनेको त पण्डित बाजे आउनु होला आउनु होला आउँदै आउनुहुन्न। अनि त्यसपछि 1:30 बजीतिर बल्ल यो राखी बाँध्यौँ। भिडियो सिडियो छैन, फोटोसोटो छैन, केही छैन, जुरुक्क उठेर अनि बाँडाबाँड गर्ने। अनि त्यसपछि त्यही ए बाबाले त्यहाँ पैसा बाँड्दै हामीलाई टिका लगाएर।
कस्तो दिन धेरै
नमस्ते।
रक्षा गर्नुहोस्।
परमेश्वर
यति हो बल्ल मकै त्यहाँको बारीको।
त्यहाँ हालेको छु बोरा कि
यो त के किन यस्तो भयो यो मकै त?
भुटी खान जस्तो केही छैन कि नपरेको।
कुखुरालाई हालिदिने, कुखुरालाई हालिदिने यस्तो पनि छैन। कुतुरी बुढी पोको बनेर बोकेर हिँडेको।
छामा तपाईँले चिप्ले भन्दा लाग्नुहुन्छ र?
म पनि हिँडेको पोको बोकेर।
अँ
उस के अरे हरियो मकै छोराको अनि पोलेको एउटा मात्रै।
ले के त्यसो छ भने त
पोलेको धेरै थिएन, त्यही भएर कमलाले फेरि मलाई पोलेको एउटा मात्रै भयो भने ल्याइदिने भन्नुहुन्थ्यो। अनि त्यही भएर एउटा ल्याइदिएको, मैले एउटा खाएँ। छामाले पिरिल पिरिल गर्दै पोलेको मकै आगो नि नबोल्ने, चिसो पानी परिरहेको, अनि ओडान पनि सबै भिजेको, त्यही भएर दाउराहरू पनि बुझेको। अनि त्यही भएर आगो राम्रोसँग बोलेको थिएन, कोइला भएको थिएन, अनि त्यही भएर कोइला चाहिन्छ फेरि यो मकै पोल्नुलाई त, त्यही भएको भएर थोरै मात्रै पोल्नु भएर चाहिँ एउटा मात्रै हिँडालिदिएको कमलालाई। मकै भुटिदिनु लगाएको यहाँ मम्मीलाई चाहिँ। मम्मीले चाहिँ उयो आज साउन भदौ लगाइसक्यो, तर मम्मीलाई चाहिँ साउनको सोमबार बार्नु हुने रे, पुरा गर्ने रे, त्यही भएर अनि मकै भुटिदिनु लगाएको।
मैले त यहाँ
यहाँ चाहिँ इस्कुस ए के अरे फर्सीको मुन्टा र आलुको तरकारी मम्मीलाई
त्यो त ओन्ली वान टाइम हालिदिन्छ भाइ।
यिनीहरूले खाँदै खाने बिहानको मासुको तरकारीसँग, मासु र अचारसँग। बाहिर पानी परेर शीतल भित्र यस्तो चटचटी पोल्ने पसिना पसिना भयो। यहाँ त खल खल खल। तपाईँहरूलाई त आनन्द भयो होला नि नुहाएको,
आनन्द एकदम।
प्रिन्सीले नुहाएको आनन्द भएछ प्रिन्सी। Hello, good morning. आज चाहिँ यो ब्लग चाहिँ 3 दिनको हुँदैछ। अनि त्यसपछि पानी परिरहेको छ, पानी परिरहेको छ। हिजो मैले खाना खाने बेलामा भनेको थिएँ नि पानी परेछ बाहिर भनेर, यस्तो पानी परेछ अझै पनि। अनि भर्याङहरू यस्तो भइरहेछ पानी पानी। अघि बिहान पोचा लगाएको मैले, फेरि यस्तै छ। अनि यहाँ मम्मीलाई पानी लगिदिएर जानुभएको। बिहान तातो पानी खाने, चिया खाने, बल्ल अरू यस्तो आँखा सुन्नेर जस्तो हुन्छ चिसोले। अस्ति अस्ति दिनदिनै नुहाउने भयो नि त, त्यही भएर अहिले पनि नुहाएन, फेरि चिसो लाग्छ भनेर हिजो नि नुहाएन, आज नुहाउनु न। कस्तो आँखा सुन्ने हो चिसो भएर खुट्टा दुखेर मोजा लाग्छ मोजा। कस्तो चिसो लाग्छ कि मलाई त धेरै चिसो लाग्छ। अनि मैले चाहिँ यहाँ तरकारी काटकुट पनि गर्दैछु। आलु चाहिँ मसिनो छ क्या, त्यही भएर मैले चाहिँ नखुर्काइकन काटेको। अनि यो लौका घिरिम्ला हन्ट्यासी यहाँ चाहिँ चिया उम्लिँदैछ, सानो ग्यास गरेर राखेको छु, उम्लिँदैछ। म चाहिँ पानी पिउँदै तरकारी काट्दै। 3 दिनको भ्लग हुँदैछ होइन, यो भ्लग चाहिँ हेरौँ कस्तो हुन्छ, के हुन्छ, कसो हुन्छ। के अरे जाँगर लागेको गर्छु नत्र गर्दिनँ। कति दिनमा पानी सुक्यो? 3 दिनमा बल्ल पानी सुकेर हाम्रो कपडा बल्ल आज सुके। 3 दिन भयो कपडा धोएको, ठ्याक्क कपडा धुने अनि पानी पर्ने। त्यही भएर मैले उठाएर राखेको थिएँ यहाँ कपडा, फेरि सुकाउनु पऱ्यो। अहिले हुन त दिउँसो नै हो घाम लागेको त, तर दिउँसो सुकाउन बिर्सिन्छु। कुनै कुनै मात्रै उठाएको थिएँ, धेरै उठाएको थिएन, त्यो सुक्न लागेकोहरू मात्रै उठाएको थिएँ। अनि सुकाउँछ अब फेरि। ब्लग पनि के के भयो के के भयो, गजमजा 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 भयो। अनि
त्यो धेरै नै आउँछ, कडा पनि आउँछ क्या।
छामाहरू आउनुभएको छ।
म धेरै त गराएको तिन पाँचदेखि गराएको नि।
हेलो हेलो
हेलो, हाई।
हेलो,
हेर्दिनँ, मलाई लाज लाउँछ।
हेर्दिनँ, किन हेर्नुहुन्न? अनि त्यसपछि मम्मीले चाहिँ उता रक्सी पार्न लाउनुभएछ।
आउँदै आउँदैन।
हेलो, त्यो रक्सी पार्न लाउनु भयो मम्मीले। भातको रक्सी बनाउनु लाउनु भएको छ मम्मीले।
हो कडा हुन्छ भन्छ नि, खालि कडा खालि
जुस के हो, अमिलो छ र?
गुलियो
गुलियो
गुलियो,
चर्र खालको हजिपुमा
मिठो खालको, मिठो होला नि।
तितो तितो नि छ अलि।
तितो नि छ।
यसले तिन पानी खायो है साथी, हेर त अझ।
कमलाको बिहामा एक डेप्सी भात रहेको थियो, त्यसैको जाँड खाने भनेर, खास गरी जाँड खाने भनेर मर्च हालेर राखेको, तर लास्टमा चाहिँ जाँड खाइएन। अनि त्यही भएर त्यसैको फेरि रक्सी पार्न आउनुभएको मम्मीले। अनि कडा आहा कडा।
कडा छ तिनपाने खानी भए सम्पर्क गर्नेलाई स्मृति थापा होला।
सम्पर्क नम्बर 000, फोन गर्नुहुन्न।
फोन गर्नु
नै उमङ्ग नै खुसी।
खुसी हो कि घडी।
को होइसिन्छ पसलमा? के लाग्यो? भेज चाउचाउ दिनु रे, मासु नहालेको चाउचाउ।
कुनै पनि भेज चल्छ भन्ने
खै मासु हालेको हुन्छ र चाउचाउमा नि? चाउचाउमा मासु हालेको हुन्छ र? मम्मीले मासु नहालेको भन्नुहुन्छ र नहालेको हुने त उ त गजबको पिरो लगाएर पिरो पिरो खानुहुन्छ।
एकान के के हुन्छ नि यहाँ त थाहा छैन र।
मासु।
कति
गजबको पिरो चाउचाउ पकाउनु लागेको अहिले चाहिँ मैले फर्स्ट टाइम यो राखेर पकाउँदैछु। ले कहाँबाट कमिला हिँड्दैछ नि यहाँ। कमिला त देख्नै हुन्न, कतै पनि केही खसेको देख्नै हुन्न, कमिलाले उयो गरिहाल्छ। क्याप्सिकम मिसाउनु लगाएको मैले चाहिँ, यो क्याप्सिकम हो के भन्छ, लामो खालको खुर्सानी हुन्छ नि, तरकारी खाने खुर्सानी, त्यो मिसाउनु लगाएको। सुरुप सुरुप चाउचाउको झोल खाने, छिटो मिठो अनि त्यहाँ चाहिँ छिट्टै स्वर्गवास गराउने चाउचाउ। स्वर्गवास हुन मन छ भने खानु होला, नत्र नखानु होला।
किन आउँछ यस्तो?
क्याप्सिकम हालेको चाउचाउ फर्स्ट टाइम बनाएको मैले चाहिँ क्याप्सिकम हालेर कस्तो हुन्छ चाखामै।
खाना खान लागेको हो।
नै उमङ्ग नै खुसी नयाँ बेहुली हेर्न आएको पाहुनालाई।
म दुला हो, म त दुला।
दुला रोम्छ ला।
मम्मी सर्प भन्न।
सयवटा सर्प देखेर यहाँ तर्सी तर्सी थाकेको मान्छे हो, अब म तर्सिन्न सर्प देखेर। अब कति लामो सर्प नि, कति लामो सर्प।
अब हामी यसरी खाना पल्केपछि दिनदिनै आइन्न त भनेको, दिनदिनै आउँदै यस्तै खाँदै जाँदै।
उहाँ बिचरा खाएको छ त।
यहाँ खाने मान्छेहरूले भिडियो बनाउँदै मात्रै गरेर म चाहिँ बेको बे भएँ। मुकबाङ भिडियो बनाउने भनेर यो ट्रे लिएको, यत्रो ट्रेभरिको खानेकुरा खान सक्छु मैले। दुईवटा चाउचाउ त बल्ल बल्ल सक्ने मान्छेले यत्रो ठुलो ट्रेमा खान सक्छु यो भरिको।
म भ्याइदिन्छु नि।
सोइजन खैको।
राम्रोसित जानु होला, चिप्लो बाटो, रातो माटो चिप्लो बाटो, लिरिक्कै लड्केर फेरि उत्तान चेङ्राङ पर्नु होला।
देउसी रे
झोला बोकेर कोसेली बोकेर हिँड्नु छ फेरि।
यहाँभित्र खानेकुरा यहाँ लिएर आएको थिएँ, नदेखाइ लगे फेरि।
अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो। अनि यो भ्लग चाहिँ धेरै दिन अगाडिदेखि कलेक्सन भइरहेको भ्लग हो। कस्तो के भइरहेछ कुन्नि, जस्तो भए पनि अहिलेसम्म हेरेर दिनुभयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much. अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care.